छ।
गाडी टन्नै सुविधा छ।
नमस्ते, मेरो नाम टिका गुरुङ, इच्छाकामना गाउँपालिका वडा नम्बर 2 मायाटार स्थायी निवासी। म लामो समय वैदेशिक रोजगारबाट फर्केर आफ्नै गाउँमा केही गर्छु भनेर एउटा लागिरहेको युवा हो र म मायाटार होमस्टे नाम दिएर अहिले मायाटारलाई एउटा पर्यटकीय रूपमा चिनाउने काम गरिरहेको छु र मायाटार उपरदाङगढी हुँदै उपरदाङगढीसम्म आउने पाहुनाहरूलाई मायाटारसम्म कसरी ल्याउने भन्ने कुराहरूमा चाहिँ यसमा निकै लागिरहेको छु। र यहाँ नजिकै पाथिभरा बालगौरी मन्दिर छ। यो मन्दिरलाई चाहिँ प्रमोट गरेर यो मन्दिरलाई चाहिँ प्रचार प्रसार गरेर मायाटारसम्म धेरैभन्दा धेरै पाहुना ल्याउने र यहाँ होमस्टेहरू सञ्चालन गर्ने र यहाँका रैथाने चिजहरूलाई चाहिँ चितवनका मान्छेहरूलाई चाहिँ प्रत्यक्ष बिक्री वितरण गर्ने वातावरण पनि बनाइरहेको छु। भर्खरै तपाईँहरू देख्नुभयो, यहाँ न्युरो किन्नुभयो, सिस्नो किन्नुभयो। म होमस्टे सञ्चालन गर्छु। यहाँको दिदीबहिनीहरूले आएर आफ्नो गाउँको चाहिँ लोकल कुराहरू बेच्नुहुन्छ। यसले एउटा आर्थिक उपार्जन गर्ने बाटो बनेको छ। होमस्टे सञ्चालन भएको चाहिँ व्यावसायिक रूपमा दर्ता गरेर 1.5 वर्ष भयो मैले।
यो लोकल मह हो यो?
हजुर।
ओहो, कसरी छ यो मह चाहिँ?
यो बट्टाको 1000 रुपियाँ पर्छ।
त्यो भरिको?
हजुर।
त्यो सानो यो अलि जोख्नु भएको बट्टाभरिको?
होइन, यो।
त्यो बट्टाभरिको 1000 रुपियाँ पर्छ।
हजुर।
यो लोकल कुखुरा हो है? लोकल कुखुरा कटिङ हुँदैछ यहाँ मायाटार होमस्टेमा।
पहिलेदेखि नै यो हाम्रो मूल बाटो पर्ने भएको कारणले चाहिँ यो घरमा पाहुना आउने बस्ने चाहिँ यो 20औँ वर्ष भइसक्यो। र नजिकै तपाईँहरू पृष्ठभूमिमा देख्नुहुन्छ एउटा पुरानो 103 वर्ष घर छ। यो पुरानो घरलाई चाहिँ अहिले जगेर्ना गरेर यो घरलाई चाहिँ पुरानै अवस्थामा फर्काएको छु मैले। र मायाटारसम्म आउने, किन आउने त मायाटार भन्ने पनि लाग्छ धेरैजनालाई। मायाटार आउने भनेको एउटा स्वच्छ हावापानी, अर्को कुरा यहाँ पाइने रैथाने चिजहरू, एउटा गाउँले परिवेश अनुसार गाउँले जीवन चाहिँ अनुभूति गर्न सकिने, एउटा नजिकै पाथिभरा मन्दिरको दर्शन अनि गुफा अनि यहाँका चाहिँ अर्ग्यानिक चिजहरू चाहिँ पाइने भएको कारणले चाहिँ मायाटार आउन उपयुक्त हुन्छ र गर्मी छल्नको लागि र जाडो महिना पनि मान्छेहरू आउने गर्छन्। अरिङ्गाल भनेको एकदमै शरीरलाई हिट बनाउने, शक्ति दिने,
दुईजना छ है। अघि नै भन्नुभयो भने
शक्तिवर्धक कुरा हो। जस्तो यार्सा गुम्बा खाँदाखेरि कहिले लाग्छ कहिले नेपालीलाई थाहा छैन, त्यसै हो भनेर खाने हो। यो खाएपछि तपाईँलाई राति थाहा हुन्छ तपाईँ कति हिटमा हुनुहुन्छ भनेर, पावर छ यसमा।
त्यो धेरै नखाम के हो।
अनि यो चाहिँ यो खास केबाट बन्ने हो सरहरू?
राम्रो चिज हो। यो केबाट बन्ने भन्दा नि अब यो एक प्रकारको माउरीको प्रजाति हो, तर माउरीले चाहिँ मह दिन्छ, यो चाहिँ विष दिन्छ क्या हामीलाई।
माउरी प्रजातिहरू यो चाहिँ
टोक्यो भने ज्वरै आउँछ।
अरे
कति त मान्छे धेरै टोक्यो भने बनाउँछ, चाका चाका हुन्छ, यसको नानी हुन्छ,
यसले चाहिँ चाका बनाउँदैन, ए चाका नानी हुन्छ, त्यो नानीमा चाहिँ भित्र मह हुँदैन यसो चाहिँ।
हुँदैन, मह हुँदैन, हुँदैन।
ए माउरीको मह हुन्छ, यसो हुँदैन। ए माउरी भने चाहिँ माउरी, ए माउरीको शत्रु यो चाहिँ
यो माउरीको शत्रु हो। यसले माउरीलाई ड्याङ्ग खाने हो अरिङ्गाल।
अरिङ्गल।
यो होमस्टे गर्ने प्रेरणा चाहिँ म त यहाँ गाउँमा जन्मेको, यहीँ हामी स्ट्रगल गरेर हामी 2 घन्टा 8 कक्षा पढ्नको लागि 2 घन्टाको बाटो जानु पर्थ्यो र त्यतिखेर उपरदाङगढीको खासै चहलपहल केही थिएन, त्यहाँ एकदम झाडी थियो। अनि बिस्तारै बिस्तारै उपरदाङगढीको खोजी हुन थाल्यो र त्यहाँ मान्छेहरू आउन थाल्यो। धेरैभन्दा धेरै मान्छेहरू आउन थालिसके पछाडि अब यो पर्यटन व्यवसायलाई चाहिँ उपरदाङगढीमा फस्टाउँदै गयो र ती मान्छेहरू चाहिँ कसरी यहाँसम्म ल्याउन सकिन्छ अनि एउटा भन्ने चाहिँ मलाई लागिरहेको थियो। अनि म लामो समय विदेश बसेँ, त्यहाँबाट आइसके पछाडि अब के गर्ने त भन्दा होमस्टे चाहिँ सञ्चालन गरेर आउने पाहुनाहरूलाई चाहिँ एउटा यो ठाउँ चाहिँ हाम्रो उपयुक्त छ, बाटो अहिले बिस्तारै बाटो बनिसकेको छ अनि विकासले पनि निकै पछि पारेको ठाउँ, यो ठाउँलाई चाहिँ केही न केही रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भनेर लागिरह्यो र अनि म लामो समय चाहिँ विदेशमा दुबईमा पनि म होटल व्यवसाय गरेको भएर चाहिँ मलाई यहाँ यो काम गर्नलाई चाहिँ अलिकता चाहिँ प्रेरणा मिलेको जस्तो लाग्छ। र धेरै साथीभाइहरू पनि मेरो मसँगैका क्लासमेटहरू पनि होटल व्यवसायमै आबद्ध हुनुहुन्छ। उहाँहरूको सल्लाह सुझाव, साथीभाइको, अनि त्यहाँबाट आफूले पनि त्यो काम गरेको अनुभवले गर्दाखेरि चाहिँ अनि पहिलादेखि नै यहाँ पाहुनाहरू आएर बसिराख्ने अनि मान्छेहरूलाई सुत्नको अलिक ठाउँ अभाव भयो जस्तो भयो। अनि त्यही हिसाबले चाहिँ मैले काठको यस्तो कटेजहरू बनाएर अहिले चाहिँ मान्छे सुताउने पनि अनि खाने पनि व्यवस्था गरिरहेको छु। र हाम्रो पुरानो किराना पसलको बेस भएको कारणले गर्दाखेरि चाहिँ अहिले यो व्यवसायलाई चाहिँ प्लस पोइन्ट भइरहेको छ, किन हरेक सामान चाहिन्छ होमस्टे भन्ने बित्तिकै र किराना पसल भएको कारणले चाहिँ हामीलाई त्यो सहज रूपमा अगाडि बढिरहेको छ।
एक दुई घन्टामा भ्याउँदैन?
उहाँ माथि जानुपर्छ।
उता पुग्नुपर्छ?
माथि डाँडा।
त्यो देखेको डाँडा हो।
ऊ त्यो माथिल्लो डाँडा देख्नु भयो नि? उता होइन, माथिको उता डाँडा।
यो कटेर अझै उतापट्टि जाने फेरि?
यो डाँडा त्यो उता कटेर जानुपर्छ नि।
ए भयो, म त जान्न।
पर्ख्यो भने चाहिँ खोज्दै गइदिन्छ।
होइन, उहाँलाई थाहा छ कि उहाँलाई भन्नु।
कतिखेर जाने रे कान्छा गाडी?
ल।
अहिले हाम्रो पाहुना चाहिँ अहिले यो गर्मी सिजनमा चाहिँ पाहुनाको माग बमोजिम चाहिँ हामीले राख्न सकिरहेको छैन। र मैले 30 जनासम्म, 30-35 जनासम्म मैले म्यानेज गरिरहेको छु भने अरू आउने पाहुनाहरूलाई नजिकैका चाहिँ आफन्तहरू घरमा अथवा यता दाजुभाइहरू घरमा चाहिँ उहाँहरूलाई तपाईँहरू पनि राख्नुहोस्, सुरु गर्नुहोस् भनेर भनिरहेको छु। उहाँहरूले राख्नु भएको छ। चाहिँ यो हिसाबले चाहिँ गाउँैभरि अहिले मान्छेहरू आउने क्रम बढेको छ चितवनबाट। अनि नजिकै मायाटारको जति प्रचार प्रसार चाहिँ भइरहेको छ त्यसको फाइदा चाहिँ मैले मात्रै लिने होइन, यहाँको सम्पूर्ण जनसमुदाय लिने हो। र यहाँ रिसोर्ट पनि खुल्दैछ, नजिकै रिसोर्ट पनि खुल्दैछ। अनि यहाँका चाहिँ दिदीबहिनीहरूले आफ्नो अर्ग्यानिक कुराहरू बेचिरहेका छन् अनि एउटा आर्थिक उपार्जन गर्ने बाटो भइरहेको छ। र यहाँ चाहिँ यो ठाउँ चाहिँ के रहेछ त, चितवनबाट पनि यति नजिक ठाउँमा चाहिँ यति विकासबाट पछि यहाँ चाहिँ धेरै अल्पसङ्ख्यक यो जुन सीमान्तकृत चेपाङ समुदायको बसोबास रहेको ठाउँ हो। अनि यहाँ चाहिँ हरेक कुरा तपाईँहरू अहिले भर्खरै देख्नुभयो, 4 मुठा न्युरोको लागि चाहिँ 2 घन्टा लगाएर जङ्गलबाट कुदेर गएर न्युरो लिएर आए। किन त भन्दाखेरि एउटा मान्छेलाई पैसा भनेको आवश्यक पर्ने कुरा हो। त्यो पैसाको लागि चाहिँ उहाँहरूले आफूलाई एकदमै व्यस्त राख्न चाहन्छ, तर चाहिँ त्यो समय छैन। त्यही हिसाबले चाहिँ यो ठाउँमा तपाईँहरू आएर चाहिँ 2 मुठा न्युरो किन्दाखेरि पक्कै पनि उहाँहरूलाई एउटा एक पोका तेल आउँछ। त्यो चाहिँ म उहाँहरूलाई चाहिँ भन्न चाहन्छु, मैले अहिले यहाँ आउने पाहुनाहरूलाई यहाँको लोकल बोकाहरू कुखुराहरू मैले यहीँको खरिदी गर्छु, यहीँ उहाँहरूलाई पाल्ने प्रोत्साहन गर्छु। अनि यो चाहिँ हाम्रो यो इच्छाकामनाको पहाडी भेगहरूलाई जस्तो उपरदाङगढी, मायाटार अनि लामो झरना, यो सिराइचुली, यी क्षेत्रहरूलाई इच्छाकामना मन्दिर, यहीँ पाथिभरामा यी क्षेत्रहरूलाई चाहिँ एउटा पर्यटकीय रूपमा अगाडि बढाउन सक्यो भने यहाँका धेरै जसो युवाहरू चाहिँ वैदेशिक रोजगारमा जानुपर्ने बाध्य हुँदैन जस्तो लाग्छ। र इच्छाकामना गाउँपालिकाबाट र चितवन समग्र चितवनका सांसदहरूले चाहिँ यो ठाउँलाई चाहिँ के हो त भनेर बुझ्नको लागि, पहाडी भेग कस्तो छ त इच्छाकामनाको भनेर बुझ्नको लागि चाहिँ के अरे एकदम बजेटको चाहिँ राम्रो व्यवस्था गरेर त्यसलाई चाहिँ यो डाँडै डाँडा चाहिँ धेरैभन्दा धेरै मान्छेहरूलाई चाहिँ ल्याउन सकिन्छ र यहाँका आर्थिक उपार्जन गर्न सकिन्छ। मेरो होमस्टेमा चाहिँ तपाईँको यहाँ आइसके पछाडि लोकल भाले, लोकल बोका, खसी, त्यस पछाडि न्युरो, गुन्द्रुक, कोदोको ढिँडो, फापरको ढिँडो, अनि त्यस पछाडि हामी अहिले अब कोदोको चाहिँ हामी हाम्रो त्यो एउटा जातीय पेसा पनि भन्छु म त्यसलाई, किनभने हामी गुरुङ समुदायले धेरै रक्सी पार्ने, पहिल्यैदेखि रक्सी पार्छ। तर त्यसको चाहिँ अहिलेसम्म जस्तो मैले पढेको पनि रक्सी बेचेरै पढेको मान्छे म, त्यही भएर हामी रक्सी बनाउँछौँ। यहाँ कोदोको राम्रो रक्सी पाइन्छ। अनि त्यहाँ पछाडि अर्को कुरा चाहिँ यहाँ चिसो हावापानी छ। अनि यहाँ चाहिँ जङ्गलमा सिजन अनुसारको रैथाने जुन अर्ग्यानिक चिजहरू हुन्छ, जस्तो अहिले च्याउ भयो, अनि त्यहाँबाट न्युरो भयो, त्यस पछाडि अब काफलको सिजनमा धेरै अत्याधिक काफल पाइन्छ, ऐसलो पाइन्छ। अनि चितवनबाट नजिककै दुरीमा छ। अनि यो हिसाबले पनि मायाटार सबैलाई आउन अनुरोध गर्दछु। इच्छाकामना गाउँ चितवन जिल्लाको एकमात्र गाउँपालिका इच्छाकामना गाउँपालिका एउटा पहाडै पहाडले घेरिएको भूगोल हो र यहाँ विकास भनेको मुगलिन, कुरिन्टार र जुन फिस्लिङमा जति त्यहाँका चाहिँ जनताहरूले चाहिँ सुख सुविधा उपभोग गरिरहेका छन्। पहाडी भूभागका चाहिँ बासिन्दाहरूले त्यो उपभोग गर्न पाएका छैनन्। यहाँ बल्ल बल्ल बिजुली आइपुगेको छ, कति घरमा अझै बिजुली बल्न बाँकी छ। ती समस्याहरू समाधान हुँदै जालान्। तर यहाँको बेस आर्थिक हिसाब र चाहिँ यहाँको एजुकेसनको हिसाबले एकदमै चाहिँ नाजुक छ। यहाँको शैक्षिक स्तर सुधार्न, यहाँ चाहिँ आर्थिक उपार्जन कामहरू गर्न, यहाँका पर्यटन व्यवसायलाई चाहिँ एकदम अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। र यहाँका किसानहरूले उत्पादन गरेका सामानहरूको चाहिँ उचित मूल्य पाउनुपर्दछ र सबैजना मिलेर चाहिँ एउटा व्यावसायिक ढङ्गले चाहिँ यो ठाउँलाई चिनाउनुपर्छ भन्ने लाग्छ। र यो यसमा गाउँपालिका सरकारले पनि एउटा सोचिदियोस् भन्ने लाग्छ। र धेरैभन्दा म जस्तै युवाहरू, म अहिले विदेशबाट फर्केको 4 वर्ष भयो, म आफ्नो जेनतेन व्यवसाय सञ्चालन गरिरहेको छ। धेरैजनाको चाहिँ मलाई साथ सपोर्ट पनि मिलिरहेको छ। तर व्यवसाय गर्दै जाँदाखेरि कतिपय चाहिँ मानिसहरूबाट हतोत्साहित हुने भावना किसिमहरू पनि आउँछ। तर त्यसलाई चाहिँ मैले चाहिँ चिर्दै अगाडि बढ्ने प्रयास गरिरहेको छु। र म के भन्नु, म मायाटारमा बसिराख्दा कोही साथीहरूले मसँग चाहिँ नजिक हुन चाहन्छ, मसँग के उ गर्न चाहन्छ भने म सधैँ पनि खुल्ला छु। र मेरो नम्बर 9842770240 हो। सकेसम्म मैले तपाईँहरूको कल रिसिभ गरेर तपाईँहरूलाई चाहिँ आफ्नो ठाउँमा भए पनि अरू ठाउँमा म्यानेज गर्ने प्रयास गरिरहेको छु। यो ठाउँको समग्र भूगोलको बारेमा जानकारी दिने र यहाँ इच्छाकामलाई चिनाउने र चितवनको एउटा चाहिँ पर्यटन व्यवसाय हिसाबले चाहिँ एकदम आर्थिक हब बनाउन चाहिँ सबैजनाको सहयोग भयो भने यो ठाउँमा पक्कै पनि लगानी भित्रिन्छ। यहाँ 10जना मान्छे राखेर त्यो ठाउँ कायापलट हुँदैन। यहाँ धेरै चाहिँ यो जस्तो यहाँको न्युरोलाई चाहिँ एउटा ब्रान्डिङ गरेर यहाँको चाहिँ लोकल रक्सीहरूलाई, त्यस पछाडि यो काफलहरूलाई चाहिँ राम्रो बजार व्यवस्थापन गर्न सकियो भने यहाँको खसी बोकाहरू एकदमै मासु स्वादिलो हुन्छ। समुद्री सतहदेखि 1500-1600 मिटरको हाइटमा जङ्गलमा चरेको जडीबुटी खाएको बोकाको मासु एकदम टेस्टी पनि हुन्छ। त्यसलाई चाहिँ एउटा चाहिँ बजारीकरणको राम्रो व्यवस्था गरेर यहाँका युवाहरूलाई चाहिँ महिनाको 40-50 हजार, 30-40 हजार कमाउन चाहिँ साउदी र कतार, उमेर हुँदा साउदी र कतारमा पठाउने होइन, उमेर हुँदा नेपालमा राख्ने हो र वृद्ध भत्ता खानलाई चाहिँ योग्य बनाउने, किनभने यहाँ कमाउने यहीँ खर्च गर्ने त्यो हिसाबको जानुपर्छ। र 20 वर्षमा विदेश जाने र 40 वर्षमा फर्केर फेरि नेपालमा एउटा बुढो मानसिकता ल्याएर गर्न सकिने केही पनि होइन। त्यही भएर बेलैमा नेपाल युवाहरूलाई फर्काएर नेपालमा नै एउटा व्यावसायिक हिसाबले हरेक ठाउँमा चाहिँ जे जे सकिन्छ त्यो गर्न लगाउनुपर्छ र राज्य त्यो हिसाबले सोच्नुपर्छ भन्ने लाग्छ। म अहिले चाहिँ अब गरिरहेको छु, तपाईँहरूले साथ सहयोग दिनुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।